नमस्कार। आजका बालबालिका भोलिका भविष्य मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन्। उनीहरूलाई कलिलो उमेरमा विवाह गर्ने, बालश्रममा राख्ने भन्दा पनि हरेक क्षेत्रमा सहभागी गराउनुपर्छ भन्ने मान्यताको विकास गराउने साप्ताहिक रेडियो कार्यक्रम बाल आवाजमा तपाईलाई स्वागत छ। सहकर्मी बेलुमाया महतरासँगै म भुवनेश्वरी स्वाई।
कार्यक्रम बाल आवाजको आजको 18औं अंकलाई हामीले सिमकोट गाउँपालिका स्थित वडा नम्बर 7 मा रहेको कैलाश माध्यमिक विद्यालयको गतिविधिका बारेमा संक्षिप्त बुझ्ने प्रयास गरेका छौं। कार्यक्रम बाल आवाज तपाई हरेक साताको मंगलबार बिहान 7:30 देखि 8 बजे र पुनः प्रसारण हरेक शनिबार बेलुका 6:30 देखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो कर्णाली आवाजको FM 94.2 megahertz र हाम्रो अनलाइन www.radiokarnaliawaz.com हाम्रो पात्रो र नेपाली पात्रोबाट पनि नियमित सुन्न सक्नुहुनेछ।
भनिन्छ नि, आजका हामी बालबालिका भोलिका प्रधानमन्त्री, सांसद वा सिंगो राष्ट्रका भविष्य हुन्। यही कुरालाई मात्र आत्मसात गर्ने हो भने पनि आजैदेखि हामी बालबालिकाको शिक्षा वृद्धि र विकासमा घर, समाज, स्थानीय तह, प्रदेश, संघ तथा नागरिक क्षेत्रबाट मनज्ञ लगानी सहितको उपयुक्त वातावरण तयार पार्नु पर्दछ। यसै तथ्यलाई आधार मानेर हामीले रेडियो कार्यक्रम बाल आवाज प्रसारण गरिरहेका छौं।
कार्यक्रम बाल आवाजको आजको अंकमा गएको साता हुम्ला जिल्लाभर सञ्चालन भएका बाल अधिकार र बाल सहभागितासँग सम्बन्धित गतिविधि।
कार्यक्रममा विद्यालयका प्रधानाध्यापक मानबहादुर साईले आर्थिक वर्ष 2082-83 को आर्थिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उहाँका अनुसार उक्त आर्थिक वर्षमा विद्यालयको कुल आय 1,24,89,149 रुपियाँ रहेको छ भने 1,19,42,074 रुपियाँ खर्च भएको छ। हामीले आजको अंकमा बालबालिकाको अधिकार रक्षा गर्ने र भविष्य निर्माण गर्ने केन्द्रका रूपमा रहेको विद्यालयको अवस्था, त्यहाँ हुने गतिविधि र भावी योजनाको बारेमा जिल्लाको सिमकोट गाउँपालिका वडा नम्बर 7 स्थित कैलाश माध्यमिक विद्यालयका प्रधानाध्यापक मानबहादुर साईसँग गरिएको बाल संवाद
विवाह त गर्नुपर्छ, तर उमेर पुगेर मात्रै गर्ने, उमेर नपुगेर विवाह गर्न हुँदैन। विवाह गर्यो भने दुःख पाइन्छ है, उमेर नपुगी विवाह गर्यो भने दुःख पाइन्छ। त्यो विवाहको कारणले गर्दाखेरि विशेष गरी केटीहरूको विवाह गर्छन् है। अनि उमेरै नपुगी विवाह गर्यो भने मृत्युको शिकार हुन पनि सकिन्छ। त्यसैले यस्तो विवाह गर्नु हुँदैन, उमेर पुगिसकेपछि मात्रै विवाह गर्नुपर्छ, बाल विवाह गर्नु हुँदैन भन्ने।
र बालबालिकाहरूका प्रतिभालाई समेट्न सुरु गरिएको बाल स्तम्भ अन्तर्गत सिमकोट गाउँपालिका वडा नम्बर 5 मा रहेको बाल मन्दिर माध्यमिक विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्र रामबहादुर शाहीले पठाउनु भएको बाल प्रतिभा।
हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया। आऊ अब गरौँ एउटा नछुटिने बाचा।
लगायतका सामग्री प्रस्तुत गर्ने नै छौं। तपाईहरू भने काम गर्दै रेडियो सुन्दै गर्नुहोस् है।
विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज हामी।
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी। सूचना सङ्गीत हरपल साथमा 94.2 मेगाहर्जमा। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
श्रोता, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा माध्यमिक तहको शिक्षाको व्यवस्थापन र नियमनको अधिकार मात्र चुलोको सरकारलाई दिएको छ। यसका अलावा बालबालिकाहरूको सर्वाङ्गीण विकास र बाल अधिकारका क्षेत्रमा समेत आफ्नै नीति निर्माण गर्न र राज्यले निर्माण गरेका नीतिहरू कार्यान्वयनको अनुभूति बालबालिकालाई गराउन हरेक दिन हाम्रो जिल्ला हुम्लामा पनि विविध बाल गतिविधि हुने गरेका छन्। यो साता पनि जिल्लामा यस्ता थुप्रै गतिविधिहरू भए। यस सम्बन्धी थप विवरण ल्याएर आउँदै हुनुहुन्छ सहकर्मी भुवनेश्वरी साई।
सिमकोट गाउँपालिका वडा नम्बर 7 स्थित डाँडाफयामा रहेको कैलाश माध्यमिक विद्यालयको 51औं वार्षिकोत्सव तथा अभिभावक दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नेत्रबहादुर साईको अध्यक्षता तथा नामखा गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर लामाको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक मानबहादुर साईले आर्थिक वर्ष 2082-83को आर्थिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उहाँका अनुसार उक्त आर्थिक वर्षमा विद्यालयको कुल आय 1,24,89,149 रुपियाँ रहेको छ भने 1,19,42,074 रुपियाँ खर्च भएको छ। यस्तै विद्यालयको बैंक मौजात 5,57,074 रुपियाँ रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रधानाध्यापक साईले डाँडाफया गाउँको सांस्कृतिक पहिचान, भाषा, रहनसहन तथा ठकुरी समुदायको ऐतिहासिक तथा सामाजिक अवस्थाबारे समेत जानकारी गराउनु भएको थियो। विद्यालयमा आवश्यक भौतिक पूर्वाधारको अभाव रहेको उल्लेख गर्दै उहाँले शौचालय, विद्यालय घेरबा तथा सोलर बत्तीको व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। विद्यालय स्रोतका अनुसार हाल कैलाश माध्यमिक विद्यालयमा 21 जना शिक्षक शिक्षिका कार्यरत रहेका छन् भने 230 जना विद्यार्थी अध्ययनरत रहेका छन्। हुम्लाको सिमकोट गाउँपालिका 6 मा रहेको कालाशिलता आधारभूत विद्यालयको 4 खोटे पक्की भवन उद्घाटन गरिएको छ। नवनिर्मित भवनको उद्घाटन सिमकोट गाउँपालिकाका अध्यक्ष विजय भण्डारीले गर्नुभएको हो। विद्यालयको शैक्षिक वातावरणलाई थप व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले निर्माण गरिएको उक्त भवनमा 4वटा कक्षाकोठा रहेका छन्। विद्यालय स्रोतका अनुसार भवन निर्माणमा कुल 1 करोड 10 लाख रुपियाँ लागत लागेको छ। 2 वर्षको अवधिमा निर्माण सम्पन्न भएको भवनका लागि अघिल्लो आर्थिक वर्षमा सिमकोट गाउँपालिका 6 को सम्पूर्ण बजेटबाट 65 लाख रुपियाँ र चालु आर्थिक वर्षमा सिमकोट गाउँपालिकाले 45 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। सोही बजेटबाट भवन निर्माण सम्पन्न गरिएको विद्यालय स्रोतले जनाएको छ। श्रोता, बालबालिकाको सर्वाङ्गीण विकास गर्ने र उनीहरूको अधिकारको रक्षादेखि भविष्यको आधार तय गर्ने केन्द्र विद्यालय हुन्। तिनै विद्यालयले यस बारेमा के कस्ता काम गरिरहेका छन्, विद्यालयलाई बाल मैत्री विद्यालयका रूपमा स्थापित गर्न कस्तो प्रयास भइरहेको छ, कसले कस्तो सहयोग प्रदान गर्नुपर्छ भन्ने बारेमा जिल्लामा माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै सिमकोट गाउँपालिका स्थित वडा नम्बर 7 मा 2032 सालमा स्थापना भएको कैलाश माध्यमिक विद्यालयसँग कुराकानी गरेका छौं। विद्यालयका प्रधानाध्यापक मानबहादुर साईसँग कार्यक्रम बाल आवाजका आजका सहकर्मी बेलुमाया महताराले गरेको कुराकानीमा कार्यक्रम बाल आवाजमा प्रस्तुत गर्ने पालो भएको छ।
सर्वप्रथम म के भन्न चाहन्छु भने विश्वमा 10 डिसेम्बर सन् 1989मा बालबालिका सम्बन्धी बाल अधिकार घोषणा भएको थियो र नेपालले त्यसको ठिक एक वर्षपछि 14 सेप्टेम्बर सन् 1990मा नेपालले त्यसको अनुमोदन गर्यो। बाल अधिकार भन्नाले बालबालिकाले पाउने जुन अधिकार हुन्छ, बाल विकास, बाल बचाउ, बाल संरक्षण, जुन चारवटा अधिकार छन् ती अधिकारभित्र रहेर बालबालिकाले आफ्नो अधिकार सुनिश्चित गर्नुपर्छ र बालबालिकाले बाँच्न पाउने अधिकार, स्वतन्त्र रूपमा लेखपढ गर्ने पाउने अधिकार सुनिश्चित हुनुपर्छ भन्ने मलाई लाग्छ।
जुन यो कैलाश माध्यमिक विद्यालयमा बालबालिकाको अधिकार सुनिश्चित गर्न विद्यालयले के कस्ता कामहरू गरिरहेको छ?
अब हुन त म 2-3 महिना भयो यता आएको, सोह्र भएर आएको। अब पहिला के भयो थाहा भएन। अब म आइसकेपछि बालबालिकालाई बाल विवाह सम्बन्धी जनचेतना कार्यक्रमहरू सञ्चालन गर्ने, अतिरिक्त क्रियाकलापहरू बाल अधिकार सम्बन्धी अतिरिक्त क्रियाकलापमा समेटेर जस्तै वक्तृत्व कला भयो, वाद विवाद भयो, त्यसमा बाल अधिकार सम्बन्धी कार्यक्रमका योजनाहरू अगाडि बढाउने तयारीमा छु र कम उमेरमा विवाह गर्नुहुन्न र 18 वर्ष मुनिभन्दा विवाह गर्यो भनेपछि कानुन अनुसार कारबाही हुनेछ भनेर बालबालिकालाई जनचेतनामूलक कार्यक्रम गरेर अगाडि बढाउने तयारीमा छु।
बालबालिकामाथि हुने जुन हिंसा, दुर्व्यवहार र भेदभाव रोक्न विद्यालयको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
अब त्यसमा बालबालिकालाई काममा लगाउनु भएन अनि 18 वर्षभन्दा मुनिका बालबालिकालाई विवाह गर्न दिनु भएन। त्यसमा विद्यालयले गाउँ गाउँमा गएर जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने देखेको छौँ र यो सङ्घ संस्थाबाट पनि यस्तो होस् बेला बेलामा भन्ने पूर्ण आशा लिन्छु, अपेक्षा गर्छौँ।
यो जुन कुनै विद्यार्थीले आफू हिंसा वा दुर्व्यवहारमा परेको बताएमा विद्यालयले चाहिँ तत्काल के प्रक्रिया अपनाउन सक्छ?
त्यस्तो हिंसा यताउति भएको पाइयो भने हाम्रो सुझाव पेटिका पनि छ र हाम्रो एउटा गुनासो समिति छ। गुनासो समितिमा हामी छलफल गर्छौँ। यदि गुनासो समितिले सकेन भने जिल्ला बाल अधिकार, जिल्ला बाल कल्याण निकायहरू छन्, त्यो निकायमा पहल गर्ने हाम्रो प्रतिबद्धता रहन्छ।
यो बालबालिकालाई आफ्नो अधिकार र कर्तव्यबारे जानकारी दिन विद्यालयमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन भएका छन् कि छैनन्, के छन्?
पहिला के भयो थाहा भएन, अब गर्ने तयारीमा छौँ।
अब एकैछिन हामी बालश्रम सम्बन्धी कुरा गरौँ। जुन यो बालश्रमले बालबालिकाको शिक्षा, स्वास्थ्य र भविष्यमा चाहिँ कस्तो असर पार्छ?
बालश्रमले त असर पारिहाल्छ। हेर्नुहोस्, अब यहाँ हाम्रो अब बेरोजगारी, अब गरिब निमुखा अभिभावकहरू छन् र अब पहिलाको तुलनामा त अब यो सडक, राष्ट्रिय सडकमा सञ्जालमा जोडिसकेपछि हाम्रो यो डाँडाफाया गाविसमा वडामा पहिलाको तुलनामा त बालश्रम एकदमै न्यून छ। नत्र पहिला हेर्नुहोस् तपाईँको सडक यातायात नभएको बेला बालबालिकाहरूले, जस्तै स्कुलमा पढ्ने बालबालिकाहरूले दाउरा बोकेर सिमोडमा लगेर बिक्री गर्ने अवस्था थियो। त्यसरी आफ्नो कापी कलम यताउति गरेर आफ्नो जीविका चलाएका थिए। हो, त्यो बालश्रम रोक्नको लागि सम्बन्धित निकाय र विद्यालय र अरू सङ्घ संस्थाले पनि अहम भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ।
हुम्ला जस्तो ग्रामीण क्षेत्रमा बालबालिकालाई घरायसी काम वा आर्थिक गतिविधिमा लगाउने अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो त अब हुम्ला जस्तो एउटा दुर्गम क्षेत्रमा अब घरायसी काममा त अब लगाएको ठाउँ ठाउँमा मैले देखेको छु, बालश्रम बाल शोषण पनि भएको छ है। त्यसमा अब सम्बन्धित निकायले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो विद्यालयमा पढ्नुपर्ने उमेरका बालबालिका जुन श्रममा लागेको थाहा पाएमा तपाईँ शिक्षक र कैलाश माध्यमिकको प्र भएको नाता र विद्यालय प्रशासनले चाहिँ के कदम चाल्नुपर्छ?
त्यस्तो थाहा पायो भनेपछि अब सकभर सम्बन्धित अभिभावकलाई हामी पहिला सम्झाउँछौँ, यस्तो नगर्नुहोस् भनेर हामी गर्छौँ। यदि पनि मान्नु भएन भने हामी सम्बन्धित निकायमा अब जानकारी गर्न चाहन्छौँ।
जस्तो कि अब जुन बाध्यताले चाहिँ श्रम गरेर त्यो विद्यार्थीले स्कुल पढ्नुपर्ने अवस्था छ भने तपाईँ चाहिँ ती विद्यार्थीलाई के गर्नुहुन्छ?
त्यस्तो बाध्यताले श्रम गरेर आफू जस्तै पढ्न लेख्नको लागि बाध्यता छ भने हामी त्यो कुरा म प्र भएको हिसाबले म आफूबाट हुने आफू सहयोग गर्छु। यदि भएन भने विद्यालय व्यवस्थापन समितिसम्म राख्छु। यदि भएन, त्यहाँ पनि भएन भने सम्बन्धित सङ्घ संस्थामा त्यसको जानकारी गर्न चाहन्छु र सहयोग गर्नुको लागि अनुरोध गर्न चाहन्छु।
हजुरको विद्यालयमा त्यस्ता विद्यार्थी छन्?
त्यस्तो विद्यार्थी अहिले त्यस्तो देखेका छैनौँ। हुन त गरिबहरू यताउति गरिब निमुखा यो क्षेत्रमा त छन्, बालबालिकाहरू एकदमै आर्थिक अवस्था न्यून भएका बालबालिका त छन्। त्यसको लागि अब के हुन्छ पहल बिस्तारै गर्नु पर्ला। खासै अब म त्यसको मूल जरोसम्म पुगेको छैन। अब
यो अभिभावकको आर्थिक अवस्था कमजोर हुँदा बालबालिकालाई श्रममा पठाउने प्रवृत्ति चाहिँ देखिन्छ छ पनि। यस्तो अवस्थामा विद्यालयले कसरी चाहिँ सहयोग गर्न सक्छ ती बालबालिकालाई?
ती बालबालिकालाई अब अरू त के सकिन्थ्यो है, अब उनीहरूको कापी कलम किन्न सकिएन भने चाहिँ अब यो हाम्रो कोचिङ ट्युसनको व्यवस्था हुन्छ, त्यसमा अब सरहरूले जो फिस लग्नुहुन्छ त्यसमा अब विद्यालयबाट तिरिदिने अथवा सरहरूलाई अनुरोध गरेर निःशुल्क पढाइदिने, त्यही नै हो गर्ने भनेको।
यो बाल श्रम रोक्नका लागि चाहिँ सबभन्दा बढी चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ कसको चाहिन्छ?
सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको घरमा अभिभावक हो सबैभन्दा, त्यसपछि अनि विद्यालय, त्यसपछि समाज, त्यसपछि बालबालिका सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू।
हजुर। अब हामी बालविवाह सम्बन्धी कुरा गरौँ। जुन यो बालविवाह कानुनले निषेध गरेको भए पनि समाजमा अझै भइरहेका छन्, यसको मुख्य कारण के देख्नुहुन्छ?
यसको मुख्य कारण अब अशिक्षा भनौँ है। अशिक्षा अब जनचेतनाको कारणले गर्दाखेरि बालविवाह भइरहेको छ। विवाह गरेर अब 7, 8, 9 क्लासमा पढ्ने नानीहरू अनि केटाहरूले विवाह गरेर गर्ने चलन छ। त्यो चलनलाई अब घरदेखि लिएर समाज र विद्यालयसम्म त्यसको जनचेतनामूलक सञ्चालन गर्नुपर्ने र सबैलाई चेतना छर्नुपर्ने पर्छ भन्ने मलाई लाग्छ र त्यसको बाल विवाहको अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुरको विद्यालयमा बालविवाह गरेका जोडी छन्?
त्यस्तो मलाई अहिले जानकारी हुन आएको छैन। म भन्ने त मैले 2-3 महिना भयो आएको, त्यस्तो अहिले म आएसम्म भएको छैन, त्योभन्दा अगाडि के भयो थाहा भएन।
यो ठकुरी बस्तीमा सिमकोट गाउँपालिका वार्ड नम्बर 7 मा पछिल्लो समयमा साना साना नानी बाबुहरू विद्यार्थी जुन 9-10 कक्षा पढ्ने छात्र छात्राहरू चाहिँ उनीहरूले चाहिँ आत्महत्या चाहिँ रोज्छन् हैन? यसमा चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
यसमा अब आत्महत्या गर्नुहुन्न, यो एउटा सिस्टम जस्तो पनि बस्यो है, एउटाले गर्यो आत्महत्या, फेरि अर्कोले गर्ने, अर्कोले गर्ने, त्यस्तो गर्नुहुन्न। विशेष गरी मनोपरामर्शलाई दातालाई झिकाएर मनोपरामर्श उनीहरूको मनोविज्ञान बुझेर उनीहरूलाई एउटा कार्यक्रम सञ्चालन, एउटा नाटक जस्ता सडक नाटक जस्ता अब जनचेतनाका कार्यक्रमहरू गाउँ गाउँमा अनि विद्यालयमा सञ्चालन गर्नु पर्ला जस्तो लाग्छ मलाई।
यो बालविवाह गरेको देखिएमा तपाईँ एउटा विद्यालयको अभिभावक र प्रधानाध्यापक भएको नाताले तपाईँको तत्काल चाहिँ एक्सन के हुन्छ?
तत्काल अब बालविवाह गरेको थाहा पायो भने अब सकभर सम्झाउने, फिर्ता गर्ने, यदि भएन भने कानुन अनुसार कानुनमा सूचना गर्ने भन्ने, सूचना गरिदिने भन्ने लाग्छ मलाई।
यो बालविवाहका कारण जुन बालबालिका शिक्षा, स्वास्थ्य र मानसिक अवस्थामा र उनीहरू चाहिँ रोजगार पनि पाउन सक्दैनन्, उनीहरूले राम्रो शिक्षा पनि प्रदान गर्न पाउँदैनन् होइन, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
नत्र बालविवाह गर्यो भने तपाईँको सानै उमेरमा उनीहरूको शारीरिक अवस्था एउटा परिपक्व भएको पनि हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि उनी सानै उमेरमा आमा बन्नुपर्ने अवस्था हुन्छ। उनको शारीरिक, मानसिक, बौद्धिक हरेक क्षमताको विकास भएको हुँदैन। यसले गर्दा उनको जीवनमा ठुलो असर पर्ने है। अनि त्यसपछि सानै उमेरमा विवाह गरिसकेपछि, गर्भवती भइसकेपछि मृत्यु हुने सम्भावना धेरै हुने हुन्छ। त्यसमा रोक्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
कतिपय बालविवाह गरेकोमा चाहिँ परिवारले चाहिँ सहमति गर्छन्। यो सहमति गरेको खण्डमा कम उमेरमै विवाह गराइदिने अभिभावकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सहमति गरे पनि मेरो विचारमा उमेरै नपुगेर विवाह गर्नु भनेको एउटा गैर कानुनी हो। हेर्नुहोस्, अब उमेरै नपुगी विवाह गर्नु भनेको गैर कानुनी हो। अब उनीहरूले सहमति गरे पनि उनीहरूलाई यस्तो गर्नुहुन्न, दुःख पाइन्छ, उमेर नपुग्दै विवाह गर्यो भने अनि उनीहरूको मृत्यु हुन सक्ने डर हुन्छ। उनीहरू शारीरिक रूपमा परिपक्व भएका हुँदैनन्, मानसिक रूपमा पनि परिपक्व भएका हुँदैनन्। यस्तो गर्नुहुन्न भन्ने सन्देश दिन चाहन्छु र उनीहरूलाई सिकाउन चाहन्छु भनौँ,
बालविवाह रोक्न विद्यालयले चाहिँ अभिभावक र विद्यार्थीलाई कानुन अनुसार तथा सामाजिक असरबारे पर्याप्त जानकारी दिइरहेको छ तपाईँको विद्यालयले?
दिइरहेको छ भनौँ, हल्का हल्का दिएर।
के कस्ता के कस्ता सन्देशहरू दिँदै आउनुभयो?
गर्नुहुन्न है, विवाह त गर्नुपर्छ तर उमेर पुगेर मात्रै गर्ने, उमेर नपुगेर विवाह गर्न हुँदैन। विवाह गर्यो भने दुःख पाइन्छ है, उमेर नपुगी विवाह गर्यो भने दुःख पाइन्छ। त्यो विवाहको कारणले गर्दाखेरि विशेष गरी केटीहरूको विवाह गर्छन् है। अनि उमेरै नपुगी विवाह गर्यो भने मृत्युको शिकार हुन पनि सकिन्छ। त्यसैले यस्तो विवाह गर्नु हुँदैन, उमेर पुगिसकेपछि मात्रै विवाह गर्नुपर्छ, बाल विवाह गर्नु हुँदैन भन्ने हामीले कहिलेकाहीँ यस्तो अतिरिक्त क्रियाकलाप शुक्रबारे कार्यक्रममा यताउति सञ्चालन गर्ने र कक्षा कोठामा अध्यापन गराउँदाखेरि पनि 5-10 मिनट यसो जानकारी गराएर, पढाएर, त्यो सम्बन्धी छलफल गरेर, अन्तर्क्रिया गरेर हामी अगाडि बढिरहेका छौँ।
यो बालविवाह रोक्ने जिम्मेवारी विद्यालयको मात्रै हो कि समुदाय र स्थानीय सरकारको पनि बराबर जिम्मेवारी हुन्छ?
एउटा विद्यालयले चाहेर त हुँदैन, घरको अभिभावकले पनि चाहनु पर्यो। अनि विद्यालयले, सम्बन्धित निकायले, सरकारवाला सम्पूर्ण व्यक्तिहरूले बाल विवाह रोक्नको लागि हामीले चाह्यौँ, चासो राख्यौँ भने अवश्य पनि बाल विवाह कम गर्न सकिन्छ।
विद्यालयमा पढ्ने कुनै विद्यार्थीले आफूलाई चाहिँ जबरजस्ती विवाह गराउन खोजिएको गुनासो गरेमा उसको सुरक्षा र शिक्षालाई निरन्तरता दिन विद्यालयले के गर्न सक्छ?
त्यस्तो सूचना दियो भने सम्बन्धित अभिभावकलाई बोलाएर छलफल गर्ने, उनीहरूलाई यस्तो किन गर्नुहुन्छ भनेर उनीहरूको मन परिवर्तन गरेर एउटा व्यवहार परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जिल्लामा बालविवाह रोक्नको लागि यहाँका सङ्घ संस्थाहरू लागि परेका छन्। उनीहरूले चाहिँ बालबालिकाको क्षेत्रमा धेरै राम्रो कामहरू गर्दै आएका छन्। तपाईँ यहाँका स्थानीय निकाय भनौँ, सरकारवाला निकायलाई के सन्देश दिन चाहनुहुन्छ?
सरकारवाला निकायलाई अझै पनि उहाँहरूले गरिरहनु भएको छ, अझै पनि कडाइका साथ एकदमै लाग्नुपर्छ र कडाइका साथ यो बाल विवाहलाई रोक्नुपर्छ भन्ने मलाई लाग्दछ।
अब म अलि फरक प्रसङ्गतिर गएँ, जुन यो तपाईँको कैलाश माध्यमिक विद्यालयको बारेमा चाहिँ बताइदिनु न, के के छ यहाँको गतिविधि होइन?
अब यहाँको गतिविधि अब हेर्नुहोस्, यहाँको अब शिक्षा स्वास्थ्य, यहाँको भौतिक विकासहरू भयो, खेल मैदानहरू भयो, हरेक कुराको लागि एउटा एकदमै अभाव छ। यो कैलाश माध्यमिक विद्यालय भनेको एउटा विकासको शैक्षिक गतिविधिमा अगाडि बामे सर्दैछ भन्नुहोस्। यसको लागि हरेक सङ्घ संस्था र स्थानीय सरकारले सहयोग गरिदिनुपर्छ जस्तो लाग्छ। हरेकको सहयोग सहकार्य भएपछि यो विद्यालयलाई माथि उठाउन सकिन्छ, यहाँको शिक्षालाई, यहाँको बालबालिकालाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्दछ।
के के छन् समस्याहरू?
समस्याहरू हेर्नुहोस्, अब कक्षा कोठाको समस्या छ, अब विद्यार्थीहरूलाई पर्याप्त मात्रामा त्यो कक्षा कोठा उपलब्ध छैन, खेल मैदानको समस्या छ, अनि चर्पीको समस्या छ। हेर्नुहोस्, टोयलेटहरू साँघुरो, अनि हिँड्दाखेरि अब के चोटपटक लाग्ने, अनि बालमैत्री चर्पीहरू छैन।
त्यसपछि बालमैत्री धाराहरू अब त बनाएको त रहेछ, यता फेरि व्यवस्था भएको छैन, कुन कुन संस्थाले बनाएको है त्यो थाहा भएन। अब म भर्खर नै आएको हुनाले अनि पर्याप्त समस्याहरू छ भन्नुहोस्। मेन कक्षा कोठाको समस्या छ एकदमै। अनि पानीको मुहानै मुहान रहेछ, पछाडिबाट पानी आउने, कक्षा कोठामा पानी पस्ने, अनि विद्यार्थी सङ्ख्या यदि धेरै भयो भने कक्षा कोठा साँगुरा भएको त्यस्तो समस्या देख्न सकिन्छ भने।
हजुरले विभिन्न किसिमका समस्याहरू दर्शाउनु भयो, जुन तपाईँ प्रधानाध्यापक भएको 3-4 महिना जति भयो।
3-4 महिना भएन, एक महिना पनि भएको छैन म पर भएको, सरुवा भएको 3 महिना जति हुन लाग्यो, तर पर भएको एक महिना पनि हुन लाग्यो।
ए मानबहादुर साई कैलाश माध्यमिक विद्यालयको प्र भइसकेपछि यहाँको गुणस्तरीय शिक्षा, यहाँको भौतिक संरचनादेखि लगेर होइन यहाँको शिक्षा अनि बालबालिकाको अब भनौँ न विभिन्न किसिमका खेलकुद सम्बन्धी होइन गतिविधि अगाडि बढाउनको लागि तिनीहरूको मुहार फेर्नको लागि मानबहादुर साईले अब गर्ने चाहिँ मुख्य तीनवटा चाहिँ उद्देश्यहरू के रहनेछ?
मेरो मुख्य उद्देश्य भनेको म विद्यार्थीको पढाइ लेखाइ सुधार गर्नको लागि रात दिन खटिरहनेछु अनि त्यही अनुसारको कार्ययोजना पनि बनाउनेछु। अनि कैलाश माविको एउटा विद्यालयको विकास गर्नको लागि हरेक सङ्घ संस्थासँग म हार गुहार गर्नेछु, अनुरोध गर्नेछु सहयोगको लागि, पढाइ लेखाइको लागि। त्यसपछि अनि यो विद्यालयलाई माथि उठाउनको लागि, यहाँको शिक्षालाई, यहाँको गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि सम्बन्धी अभिभावक अनि सरकारवाला व्यक्तिसँग रात दिन नभनेर उनीहरूलाई सहयोग गर्नको लागि, आग्रह गर्नको लागि अनुरोध गर्नेछु।
तपाईँको विद्यालयमा कतिवटा शिक्षक छन् आबद्ध अनि चाहिँ विद्यार्थीहरू कतिजना छन्?
विद्यार्थीहरू 230 जना छन् अनि शिक्षकहरू हामी कार्यालय सहयोगी र लेखापाल गरेर 21 जना छन्।
जुन यो तपाईँको भदौ 7 गते तपाईँको यो कैलाश माध्यमिक विद्यालयको 51औं वार्षिक उत्सव भयो, त्यही वार्षिक उत्सव हुँदै गर्दाखेरि जुन तपाईँले आमन्त्रण गर्नुभयो सिमकोट गाउँपालिका परिवार, होल परिवार होइन शिक्षा शाखा, तिनीहरूले चाहिँ यो वार्षिक उत्सवमा चाहिँ सहभागिता जनाएनन् भन्ने छ नि, के भन्नुहुन्छ हजुर?
त्यसको लागि अब उहाँहरूलाई चिठी पठाएकै हुन् एक हप्ता अगाडि नै, भदौ 1 गते, अब आज 7 गते भयो हेर्नुहोस्। अनि हिजो र अस्ति पनि फोन गरेकै हुन् आउनुहोस् ल भनेर, उहाँ आफ्नो कार्य व्यस्तताको कारणले आउन सकिएन भनेर उहाँहरूले भन्नुभयो। अब खोइ अब हुन त प्रत्यक्ष रूपमा स्थानीय सरकार हो नि, शिक्षा स्वास्थ्य हेर्ने भनेको स्थानीय सरकार यहाँ उपस्थिति नहुँदाखेरि कता कता मलाई पनि मनमा अलि च्वास मन दुखेको छ, चोट परेको छ। यहाँका अभिभावक, यहाँका विद्यार्थीहरू सम्बन्धी शिक्षा पालिकाबाट, शिक्षा हेर्ने पालिकाबाट स्थानीय सरकार नआएको खण्डमा यहाँका अभिभावक विद्यार्थीहरूले अलिकति मन दुखाएका छन्। हुन त आउनुपर्ने हो, उहाँहरू किन आउनु भएन त्यसको जवाब त उहाँ आफै दिनु होला, तर मेरो विचारमा उहाँहरू आउनुपर्ने हो, किनकि स्थानीय सरकार भइसकेपछि शिक्षा स्वास्थ्य हेर्ने अधिकार त उहाँहरूको हो। हेर्नुहोस्, अब हामीले पत्रचार गऱ्यौँ, फेरि फोन गऱ्यौँ, पत्रचार गरिसकेपछि फोनै गर्नुपर्ने आवश्यकता त थिएन। फोन गर्दा गर्दा पनि उहाँ आउनु भएन भने त्यसमा उहीँ पालिका आफै जवाब देला, मैले भन्नुपर्ने केही पनि छैन भन्नुहोस्। हामीले जानकारी गर्ने र बोलाउने कुरा बोलाइसकेका हौँ, उहाँ आफै आउनु भएन, किन आउनु भएन त्यसको जवाब उहाँ आफै पालिका दिनु होला, पालिकाको अब उच्च पदमा रहेको व्यक्ति दिनु होला भन्ने मलाई लाग्छ।
के सिमकोट गाउँपालिकाले कैलाश माध्यमिक विद्यालयलाई अपमान गरेकै हो त?
अब अपमान हो, अब मान हो, कार्यक्रममा यो वार्षिक उत्सवमा उपस्थित हुनु भएन त अनि प्रश्न देखिन्छ नि, मान हो या अपमान हो भन्ने कुरा।
के भन्नुहुन्छ त यसमा हजुर, के सन्देश दिन चाहनुहुन्छ उहाँलाई?
अब म के सन्देश दिउँ हेर्नुहोस्, हुन त स्थानीय सरकार हो, स्थानीय सरकारले शिक्षा स्वास्थ्यमा हेर्ने, हरेक आफ्नो पालिकाभित्र के भएको छ, कस्तो भएको छ अनुगमन यताउति गर्ने, अब निमन्त्रणा गरिसकेपछि जानुपर्ने आउनुपर्ने उपस्थिति हुनुपर्ने ठाउँमा अब कुनै पनि प्रतिनिधि नआइसकेपछि त्यसको जवाब पालिका स्वयं आफै हुनुपर्ने लाग्छ मलाई।
जुन अब यो जिल्लामा चाहिँ बाल श्रम र बाल विवाह रोक्नको लागि चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ कस्ता खालका नीति नियमहरू चाहिँ ल्याउनुपर्छ, बनाउनुपर्छ जस्तो लाग्छ तपाईँ एउटा शिक्षक भएको नाताले?
बाल श्रम बाल विवाह रोक्नको लागि अब ऐन नियम कानुन छँदैछ है, त्यो ऐन नियम कानुन अनुसार हामीले सबैले पालना गर्यो र सबैले लागू गर्यो भनेपछि त्यसको समस्या केही पनि हुँदैन र समस्याको समाधान हुन्छ भन्ने लाग्छ मलाई। त्यसमा थप त अब शिक्षाविदहरूले अब ऐन नियम कानुन बनाउने, व्यक्तिहरूले गर्नुहोला है। तर उहाँहरूले बनाएको नीति नियम, राज्यले बनाएको नीति नियम कानुन हामी सबैले फलो गरेर अगाडि बढ्यौँ भने अवश्य पनि समस्या समाधान हुन्छ, बाल विवाह न्यूनीकरण हुन्छ, बाल श्रम न्यूनीकरण भएर जान्छ भन्ने मलाई लाग्छ।
हामी कार्यक्रमको अन्ततिर छौँ। अन्तमा जुन हाम्रो छलफलमा उठान नभएका तर उठान गर्नै पर्ने त्यस्ता केही विषय छन्?
त्यस्तो केही छैनन्। अब उठान अब भनौँ यहाँको शिक्षा, स्वास्थ्य, अब यहाँको बेरोजगारी, गरिबीहरूलाई अब कसरी रोजगारमूलक बनाउने त्यस्तो किसिमको शिक्षा भयो भने अझै राम्रो हुने थियो, शिक्षा दिन सक्यो भने अझै राम्रो हुन्थ्यो है। अनि यहाँको बाल श्रम अनि बाल विवाह रोक्नको लागि हामीले सबैले आआफ्नो तह र तब्काबाट अगाडि बढ्यौँ भने अवश्य पनि रोक्न सकिन्छ भन्ने मलाई लाग्छ।
मैले एउटा अर्को क्वेसन सोधेँ। डाँडाफाया 7 नम्बर वडामा चाहिँ एकदम छरिएर चाहिँ रहेको छ बस्ती हैन, त्यसले गर्दाखेरि पनि विद्यालय आउनको लागि बालबालिकालाई चाहिँ आवतजावतमा समस्या हुन सक्छ। यसमा चाहिँ हजुरको भनाइ के छ?
यसमा पनि म अब कर्णाली माविबाट सुरु भएर यो कैलाश माविमा आइसकेपछि आएको 2-4 दिनभित्रै मैले यसो बुझ्दाखेरि विद्यार्थीहरू यहाँ बस्तीको कारणले, लेकको बस्ती र औलको बस्तीको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई एकदमै समस्या छ। किनकि 1 देखि 10 सम्म पढ्ने विद्यार्थीहरू विद्यालयमा आउँछन्, किनकि लेकबाट बिहान 1.5 घन्टा तल, बेलुका 1.5 घन्टा माथि उकालो चढेर जानुपर्ने हुन्छ। दिनको 3 घन्टाका दरले हिँड्छन् विद्यार्थीहरू। त्यसमा अब साना बालबालिकाहरूले झोला बोकेर ल्याउने र यति टाढाबाट म झोला बोकेर आउँदै गर्दाखेरि विद्यालयमा दिनमा निदाउने, अल्छी लाग्ने, गृह कार्य पनि छुट्ने उनीहरूको त्यस्तो भइरहेको देखेँ। त्यो हुन रोक्नको लागि 1 देखि 5 सम्म विद्यार्थीलाई 2 सेट किताबको व्यवस्था हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
किनकि एक सेट किताब उनीहरूले घरमा राख्छन्, एक सेट किताब हामीले कक्षा कोठामा प्रत्येक कक्षा कोठामा बुक कर्नर भनेर प्रत्येक कक्षा कोठामा हामीले र्याकको व्यवस्था गर्ने र त्यो कक्षा कोठामा प्रत्येक विद्यार्थीहरूले आफ्नो किताब त्यो र्याकमा राख्ने। घरमा जाँदाखेरि उनीहरूले घरको किताब पढ्छन्, विद्यालयमा आउँदाखेरि विद्यालयको किताब पढ्छन् र उनले कापी र कलम मात्रै बोक्छन्, झोलामा किताब बोक्नु पर्दैन। त्यो बुक कर्नरको व्यवस्था भइदिएपछि यहाँको विद्यार्थीको समस्या समाधान हुने थियो कि अथवा 1 देखि 5 कक्षा सञ्चालन गर्न अब यो कैलाश माविको जग्गा माथि थाया भन्ने ठाउँमा छ है, घुम्ती विद्यालय सञ्चालन पनि पहिला भएको रहेछ, 2-4 वर्ष कति भयो, त्यो कसरी बन्द भयो है मलाई थाहा भएन। त्यो जग्गा छ, त्यो 1 देखि 5 सम्म त्यहाँ भवन बनाएर कक्षा कोठा बनाएर 1 देखि 5 सम्म माथि सञ्चालन गर्यो भने र 6 देखि 10 तल औलतिर यो कैलाश माविमा तल सञ्चालन गर्यो भने 1 देखि 5 का विद्यार्थी भाइ बहिनीहरू टाढा हिँड्नु पर्ने थिएन, माथि नै समस्या समाधान हुने थियो भन्ने मलाई लाग्छ। यदि कक्षा कोठा बनेन, भवन बनेन भने अनिवार्य रूपमा बुक कर्नरको व्यवस्था गर्नुपर्ने देखिन्छ।
हुन्छ, समय र विचारका लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार। यति समय राख्ने, कुरा राख्ने मौका दिनुभयो, हजुरलाई पनि एकदमै एकदमै धन्यवाद छ।
रेडियो कार्यक्रम बाल आवाजमा बाल अधिकार सम्बन्धी संवादपछि अब बाल प्रतिभाको पालो। विद्यालयमा अध्ययनरत तपाईहरू जस्तै विद्यार्थी भाइ बहिनीहरूले नै पठाएका वा फोन गरेर टिपाएका रेकर्ड गरेका प्रतिभाहरूलाई यस स्तम्भमा समावेश गर्नेछौ। जिल्लाका विभिन्न स्थानबाट यहाँहरूले पठाएका प्रतिभाहरूमध्ये सिमकोट गाउँपालिका वडा नम्बर 5 मा रहेको बाल मन्दिर माध्यमिक विद्यालय कक्षा 8 मा अध्ययनरत छात्र रामबहादुर शाहीको प्रतिभालाई समावेश गरेका छौं।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमलाई बोलाउँछ, सताएर नजाऊ टाढा ए माया तिम्रै लागि म आए यो धरतीमा, इन्द्रेणीको रङ्गमा पनि देख्छु तिम्रो छाया, हिमाल झैँ सधैँ अटल तिम्रै चोखो माया। आऊ अब गरम एउटा नछुटिने बाचा, जुनी जुनी सयौँ जुनी हुन्छ तिम्रै साथ, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमलाई बोलाउँछ।
भाइ बहिनीहरू, तपाईहरूसँग पनि कुनै प्रतिभा छ भने हामीलाई पठाउन नभुल्नुहोला। तपाईले आफ्ना प्रतिभाहरू पठाउन वा रेकर्ड गराउन रेडियो कर्णाली आवाजमा आफै आएर वा कसैसँग पठाएर पनि सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रममा विभिन्न सामग्री प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रम बाल आवाजको आजको अंकको अन्ततिर आइसकेका छौं।
कार्यक्रम बाल आवाजको आजको अंक तपाईलाई कस्तो लाग्यो? विद्यालय जाने उमेर भएका बालबालिकालाई पहुँचमा पुर्याउन, बालबालिकामाथि हुने बालश्रम, बालविवाह न्यूनीकरण गर्दै उनीहरूलाई सभ्य र बौद्धिक बनाउन तपाईँको घर, गाउँ, विद्यालय वा बाल क्लबमा पनि विविध गतिविधि भइरहेका होलान्। तपाईसँग पनि कुनै बाल प्रतिभा होलान्। यदि छन् भने कृपया हामीलाई खबर गर्न नभुल्नुहोला। यदि तपाई हामीलाई खबर गर्न चाहनुहुन्छ भने कार्यक्रम बाल आवाज, सामुदायिक रेडियो कर्णाली आवाज, सूचना टोल, माथिल्लो बजार, सिमकोट, फोन नम्बर 087 600 174, 087 600 143 अर्थात मोबाइल नम्बर 9864944758 र 9852833055 र हाम्रो इमेल ठेगाना radiokraliawaj94.2@gmail.com मा समेत खबर गर्न सक्नुहुनेछ भन्दै आफ्नो कामका बावजुद हाम्रो आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। हामीलाई प्राविधिक रूपमा सहयोग गर्ने मित्र मिगुर लामाप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमबाट सम्पूर्ण सहकर्मी सहित सहकर्मी भुवनेश्वरी साई र म बेलुमाया महत्रा पनि बिदा चाहन्छौ। नमस्कार, शुभ समय।